फेरि पनि सम्पूर्णमा यति बेला चाहिँ खाना खाइसकेपछि हाम्रो प्युठानी कतारमा रहनुभएका, कतारमा कार्यरत युवाहरू एकदमै जसको साथ रमाइलो गरिरहनु भएको छ, सबैजना नाचिरहनु भएको छ, देख्न सक्नुहुन्छ। आज विशेष गरेर परदेशमा रहनुभएका प्युठानी दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर चाहिँ आन्तरिक बनभोज कार्यक्रम पनि गरेका थियौँ। यस कार्यक्रममा एकदमै उत्साहजनक सहभागिता पनि थियो र एकदमै मनोरञ्जनको सहित समापन पनि हुने क्रममा छ। र यति बेला चाहिँ खाना खाइसकेपछि हाम्रो प्युठानी युवाहरू एकदमै उत्साहजनक रूपमा नाचिरहनु पनि भएको छ, हेर्न सक्नुहुन्छ।
हाम्रो दाइ त भाइ यता भिडियो गर्नु दिदी नाच्नुहुन्छ अरे, ल गर्नुहोस् है, लाइभ गर्नुहोस् है, अमृत खै ल सर त्यहाँ आउनु।
अनि यसमा चाहिँ एकजना हाम्रो नारीकोटको दिदी पनि हुनुहुन्छ, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। आज गाउँवासी दाजुभाइहरू सबैजना एक ठाउँमा भएको हुँदा एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ। एकदमै उत्साहजनक रमाइलो पनि भइरहेको छ। यस कार्यक्रममा हाम्रो खुङदेखि बलबहादुर दलबहादुर पनि हुनुहुन्छ रोकाज्यू।
अध्यक्षहरू महासचिवसँग पनि एक शब्द गरौँ न।
एकदम के भन्न चाहनुहुन्छ, आज कार्यक्रम कस्तो रह्यो दलबहादुर सर?
आजको कार्यक्रम राम्रै भएको छ, ठिकै छ।
साथै प्युठान सेवा समाजका अध्यक्षज्यू र त्यसै गरेर महासचिवज्यूसँग पनि यहाँहरू लाइभमा हेर्न सक्नुहुन्छ। हाम्रो अध्यक्षज्यू, प्युठान सेवा समाजका अध्यक्षज्यू,
हाम्रो अध्यक्ष
हजुर, ल है सबैलाई त नमस्कार। आज चाहिँ होलीको दिन, होलीको पर्व र प्युठान सेवा समाजले राखेको चाहिँ पाँचौँ चाहिँ बनभोज कार्यक्रम म चाहिँ सबै चाहिँ सम्पूर्ण चाहिँ साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ आज यो होलीको चाहिँ पर्वमा चाहिँ रक्ताम्म भएको छु, त्यसलाई चाहिँ माफ गर्नुहोला। आज होलीको दिनमा चाहिँ हरेक चाहिँ पर्वले चाहिँ समेट्नु रहेछ र हरेक चाहिँ रङ्गहरूले चाहिँ समेट्नु रहेछ। त्यो भएको हुनाले आज हाम्रो जुन प्युठान सेवा समाज दोहा कतारले राखेको यो बनभोज कार्यक्रममा चाहिँ सहभागी भएका छौँ भन्दै चाहिँ सम्पूर्ण चाहिँ देश विदेश र स्वदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ होली पर्वको चाहिँ शुभकामना। हस्त धन्यवाद।
अनि अध्यक्षज्यू, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
विशेष गरी धन्यवाद सम्पूर्ण हाम्रा
आज अति रमाइलो भएको छ, तपाईँहरूको साथ सहयोग, तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, खुसी लागेको छ र फेरि पनि आउने दिनहरूमा चाहिँ यसरी चाहिँ रमाइलो गर्दै चाहिँ अगाडि जानेछौँ भन्ने जुन म चाहिँ विश्वास राख्दछु र बाँकी।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद अध्यक्षज्यू। यसै हाम्रो सेवा समाजको महासचिव पनि हुनुहुन्छ
अध्यक्षज्यूले आफ्नो विचार राख्न सक्नु भएको छ। प्युठान सेवा समाजका महासचिव आदरणीय धर्मसिंह विश्वकर्मा पनि हुनुहुन्छ।
धर्म विकास।
उहाँहरूलाई आजको कार्यक्रममा केही आफ्नो विचार।
नमस्कार सबैजनालाई। यस प्युठान सेवा समाज दोहा कतारले आयोजना गरेको बनभोज कार्यक्रम हामीले एकदम रमाइलो बृहत तरिकाले चाहिँ मनाइरहेका छौँ। एकदमै खुसी छौँ। सबैजना नाचिराख्नु भएको छ, एकदमै रमाइलो गरिराख्नु भएको छ, एकदमै हर्षित छौँ, खुसी छौँ। आगामी दिनमा पनि यस्तै नाच्ने अवसरहरू हामीले प्राप्त गर्नेछौँ र यहाँ आउनुभएका सम्पूर्ण दर्शकवृन्द अथवा प्युठान सेवा समाजलाई माया गरेर आउनुभएका सम्पूर्ण प्युठानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद महासचिवज्यू। यस्तै गरी हाम्रो प्रमुख सल्लाहकार कमल आचार्यजी हुनुहुन्छ। आजको कार्यक्रम बारेमा के भन्न चाहनुहुन्छ हाम्रो सल्लाहकार, प्रमुख सल्लाहकारज्यू?
नमस्कार सम्पूर्ण प्युठान सेवा समाजमा उपस्थित हुनुभएका सम्पूर्ण प्युठानी साथीभाइ अथवा गैर प्युठानी यहाँ जतिजना उपस्थित हुनुहुन्छ सबैलाई म नमस्कार भन्न चाहन्छु। यो प्युठान सेवा समाज दोहा कतारले ऐतिहासिक काम गर्छ। जहिले पनि यो आजको यो बनभोज कार्यक्रममा तथा यो होली पर्वमा एउटा भेटघाट मिलन कार्यक्रम तथा यो बनभोज कार्यक्रम आयोजना गरेको छ। यो प्युठान सेवा समाजले जहिलेदेखि दोहामा स्थापना छ तहिलेदेखि नयाँ नयाँ कार्य गर्दै आएको छ, नयाँ नयाँ काम गरेको छ। यो आजको कार्यक्रमलाई यहाँसम्म ल्याउने सम्पूर्ण प्युठान सेवा समाजका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। र यो आजको कार्यक्रम अत्यन्तै सभ्य र भव्यका साथ सफल भएको छ, अनुशासित रूपले सफल भएको छ। यहाँ सबैलाई म यहाँ उपस्थित हुनुभएका साथीहरूलाई र यो प्युठान सेवा समाज दोहा कतारलाई र सम्पूर्ण प्युठानवासी दाजुभाइ दिदीबहिनी र गैर प्युठानलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद प्रमुख सल्लाहकार कमल आचार्यज्यू। यस्तै गरी हाम्रो यस प्युठान सेवा समाजको कोषाध्यक्षज्यू बसन्त बुढाथोकी हुनुहुन्छ।
हजुर नमस्कार सम्पूर्णलाई। यो प्युठान सेवा समाजले यो पहिलो यो हाम्रो अधिवेशन पश्चात पहिलो यो ऊ हो, हाम्रो बनभोज कार्यक्रम हो, आन्तरिक वनभोज। यसलाई हामीले सभ्य र भव्य बनाइरहेका छौँ र हामीले अब यसमा कोही कमी कमजोरी हुन दिएका छैनौँ भन्ने जस्तो मलाई महसुस भएको छ। धन्यवाद।
धन्यवाद यस प्युठान सेवा समाजका कोषाध्यक्ष महोदय। यस्तै गरी हाम्रो अन्य साथीहरू पनि हुनुहुन्छ। यस्तै हाम्रो यस समुद्र खड्काजी हुनुहुन्छ। यस हाम्रो
हजुर सबैलाई नमस्ते। यस प्युठान सेवा समाजले राखेको बनभोज कार्यक्रममा एकदमै खुसी लागेको छ र हामी धेरै साथीहरू जुटेका छौँ र आउँदा सालमा पनि हामी यसरी रमाउनेछौँ। आज एकदम मर्यादा रूपमा हाम्रो कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भन्न चाहन्छु। सबैलाई नमस्ते।
धन्यवाद। यस्तै गरी हाम्रो यस प्युठान सेवा समाजका एकदमै सक्रिय रूपमा हाम्रो प्युठान युवा तथा बच्चा समूहका सदस्य कोषाध्यक्ष महोदय दलबहादुर रोका पनि हुनुहुन्छ। उहाँले आफ्नो केही भनाइ राख्नको लागि अनुरोध गर्न चाहन्छु।
हजुर, मेरो तर्फबाट यस प्युठान सेवा समाजका सबै सदस्यहरू सबैमा नमस्कार गर्न चाहन्छु र आज हामी यहाँ बनभोज कार्यक्रमको लागि यहाँ उपस्थित भएका थियौँ र आज हाम्रो बनभोज कार्यक्रम राम्रोसँग सफल भयो, राम्रो र भोलिका दिनहरू पनि यसै गरेर जुट्नेछौँ र अगाडि बढाउनेछौँ भन्ने एउटा आशा र व्यक्त गर्दछु। हवस् त, नमस्कार।
धन्यवाद। यस्तै गरी हाम्रो यस प्रवास नभएको दलित मुक्ति अभियानका कोषाध्यक्ष बिरु परिवार सरी बिरु सुनार विश्वकर्माजी हुनुहुन्छ।
बिरु विश्वकर्मा,
सरी, उहाँ आफ्नो आफ्नो विचार राख्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, प्युठान समाज समाजमा जति पनि आबद्ध हुनुभएको छ मेरो सम्पूर्ण मित्रहरूलाई र
मेरो अनि मेरो आइडी हो। ल भन्नु।
अनि सबलाई नमस्कार छ। र आज बनभोज कार्यक्रम अति नै रमाइलो भएको छ र खुसी पनि छौँ, रमाएको पनि छौँ। सो आउने बेला पनि आउने टाइममा पनि रमाउने छौँ भन्दै यति भन्दै बिदा हुन्छु। हस्, नमस्ते।
धन्यवाद। यस्तै
धन्यवाद। एकदमै सबैको राय सल्लाह पनि सुनिसक्नु भएको छ। प्युठानी युवा तथा प्युठान सेवा समाजका अध्यक्ष, सल्लाहकार, त्यसै गरेर कोषाध्यक्ष, विभिन्न पदाधिकारी ज्यूसँगको पनि भलाकुसारी सुनिसक्नु भएको छ। र यसै गरेर हाम्रो नारीकोटका
गरी यस प्रवास नवयुवक दलित मुक्ति अभियानका सहसचिव, त्यसै गरी प्युठान सेवा समाजका सदस्य आरबी रसाइलीज्यूलाई पनि आफ्नो विचारहरू राख्नको लागि अनुरोध गर्न चाहन्छु।
विशेष गरी धन्यवाद हाम्रो लाइभ भिडियो लिइरहनुभएका दानबहादुरजी एन्ड अमृत सुनारज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दछु। र त्यसै कारण त्यसै सन्दर्भमा प्युठान सेवा समाज दोहा कतारले राखेको यस आन्तरिक वनभोजलाई सभ्य र भव्यका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण प्युठानी दाजुभाइ दिदीबहिनीहरू आजको यस जमघटले साँच्चीकै गाउँघरकै ती डाँडा पाखा उकाली ओह्राली भन्ज्याङ चौतारीमा रमाइलो गरे जस्तै महसुस भइरहेको छ। यसै सन्दर्भमा मलाई पनि आज यो कतारको मरुभूमिको प्राङ्गणमा आज यस कार्यक्रममा उपस्थित हुन पाउँदा साँच्चीकै गाउँघरमै रमाएको महसुस भइरहेको छ। र त्यसै गरी देश विदेशमा छरिएर रहनुभएका हाम्रा फेसबुक साथीहरूले यो सामाजिक सञ्जालको माध्यमबाट हामीले यहाँहरू सामु हाम्रो कार्यक्रमलाई प्रसारण गरेका छौँ।
सम्पूर्ण नेपाल दाजुभाइहरू
पक्कै पनि सुनेर साथ दिनुभएको छ र हामी यस प्युठान सेवा समाज दोहा कतारमा आज हामीले गरेको आन्तरिक वनभोजले साँच्चीकै हाम्रो प्युठानी दाजुभाइहरूको जमघट देख्दा साँच्चीकै आज हामीलाई रमाइलो लागेको छ।
हो त्यस्तै देखाउनु माया गर्नुहोस् सबैलाई।
यस्तै जमघट हामी प्युठानीहरूको भयो भने अवश्य पनि हामीले केही गर्न सक्छौँ। भोलिको दिनहरूमा हामी हाम्रो प्युठानमा आइपरेका समस्यालाई समाधान गर्न सक्नेछौँ र तपाईँहरूले पनि माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्ते।
सम्पूर्ण साथीहरूलाई
एकदमै हेरेर साथ दिइरहनु भएको छ साथीहरूले। र त्यसै गरेर हाम्रो अमरीश सुनारज्यूले पनि यहाँ मन्तव्य राखिसक्नु भएको थियो र त्यसै गरेर फेरि पनि उहाँले आफ्नो विचारहरू राख्नुहुनेछ पनि भन्न चाहन्छु।
फेरि पुनः पनि नमस्कार सम्पूर्ण फेसबुकमा वाच गर्नुभएका सम्पूर्ण लाइभमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई। आज यस प्युठान सेवा समाजको आन्तरिक बनभोज कार्यक्रम आयोजना पनि थियो। त्यस्तै गरी होलीको पनि अवसर भएको हुनाले यसरी जसरी पनि तपाईँहरूले यसरी लाइभमा हेर्नुभएको छ, सम्पूर्ण लाइभमा हेर्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि ह्याप्पी होली भन्न चाहन्छु। यसरी प्युठान सेवा समाजले आयोजना गरेको आन्तरिक बनभोज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्युठानवासी दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरेर वाच गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा फेरि पनि प्युठान सेवा समाजले गर्ने विभिन्न किसिमका कार्यक्रमहरूमा यस कार्यक्रम जस्तै अन्य कार्यक्रमलाई फेरि पनि हामीले साथ र सहयोग दिनेछौँ र फेरि पनि हाम्रो यस अभियानमा विभिन्न किसिमका साथ र सहयोग रहनेछ भन्ने अपेक्षा राख्दछु र सम्पूर्ण वाच गर्नुभएका साथीहरूलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, फेरि पनि ह्याप्पी होली, धन्यवाद।
एकदमै आज म पहिलोचोटि यहाँहरूमा लाइभमा आएको छु र यहाँहरूले आज प्युठानमैहरूको आन्तरिक बनभोज कार्यक्रममा चाहिँ उहाँहरूले सबैले हेरिसक्नु भएको छ र साथीहरूले अब रमाइलो पछि केही साथीहरूले फोटो सेसन पनि गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदमै धेरै धेरै खुसी र आज चाहिँ सयौँको उपस्थितिमा प्युठानी युवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति थियो र आज यहाँहरूले पनि लाइभ मार्फत पक्कै पनि हेर्नुभएको छ र अहिलेले चाहिँ म पनि यहाँहरूमा ओझेल पर्छु। नमस्कार, सबैजनाको रिक्वेस्ट अनुसार चाहिँ म यहाँहरूलाई लाइभमा आएको थिएँ। र यसै गरेर हाम्रो नारीकोटका पनि यहाँ चाहिँ हामी 20-25 जनाको हाराहारीमा छौँ। सबैजनालाई यहाँहरूमा देखाउन सकिरहेको छैन, केही चाहिँ बाहिर पनि हुनुहुन्छ र अहिलेले चाहिँ म यहाँहरूमा लाइभबाट छुट्टिन चाहन्छु। नमस्कार सबैजना।